अब यसो छ, नेकपा एमालेको अध्यक्षले कुन सन्दर्भमा के भन्नुभयो भन्ने कुराको टिप्पणीमा म जान चाहन्न। यसो छ, सबै अब राइमाझी जी कहाँ हुनुहुन्छ भनेर खोज्ने काम विश्वप्रकाशले होइन।
टोपबहादुर राई
उमाथि कुनै शङ्कै हुनु नपर्ने, उमाथि अनुसन्धानै हुनु नपर्ने, मेरो राजनीतिक पार्टीले मलाई संरक्षण गर्नुपर्ने त्यो होइन। जब कानुनले काम गरिराखेको हुन्छ नि त्यो बेला राजनीति चुप बस्नुपर्छ, त्यसमा राजनीतिक दलले संरक्षण गर्नुहुन्न, यो गणतन्त्र हो। त्यसैले उपराष्ट्रपति कार्यालय या राष्ट्रपति कार्यालयका सचिव पनि प्रहरीको कस्टडीमा बस्छन्। कोही पनि निर्दोष छन् भने निर्दोष कहीँ कारागारमा नपरुन्, तर कोही दोषी छन् भने ती दोषी कहीँ नउम्किउन्, यति मात्रै भन्नुपर्छ। विश्वप्रकाश शर्मामाथि अनुसन्धान सुरु भयो भने विश्वप्रकाश शर्मा दोषी हो, कारबाही हुनुपर्छ, भ्रष्टाचारलाई अन्त्य हुनुपर्छ। हामी सबै राजनीतिक दलहरूले घोषणापत्रमा लेख्छौँ।
भोलि मेरो सुत्ने टाइम। आज यहाँ मेरो यहाँ जात्रा छ क्षेत्र हो। आज हाम्रो बुद्ध जयन्ती ठुलो ठुलो जात्रा हुन्छ कि।
आएर त्यसको नाममा करोडौँ असुल्ने जुन अहिलेको चाहिँ ठगी प्रकरण बाहिर आएको छ, यसमा यसको संरक्षणमा यसलाई राजनैतिक रङ्ग दिइयो, एक किसिमले भन्यो भने षड्यन्त्र गरियो आफ्ना नेता विरुद्ध भनेर नेकपा एमालेका अध्यक्षले बोल्नु भएको छ। अहिले अनुसन्धान भइराखेकै छ यो, तर कतै रोकिन्छ कि कतै बाटो बिराउँछ कि भन्ने आशंका पनि छ। नेपाली काङ्ग्रेसको धारणा के हो यसमा?
अब यसो छ, नेकपा एमालेको अध्यक्षले कुन सन्दर्भमा के भन्नुभयो भन्ने कुराको टिप्पणीमा म जान चाहन्न। मात्रै मैले भन्ने कुरा के हो भने नेपाल देश किन बन्न सकेन भनेर चाहिँ अपेक्षित गतिमा किन प्रगतिमा उचाइमा गएन भनेर भन्दै गर्दाखेरि आम रूपमा बौद्धिक विमर्श या चाहिँ नागरिक तहमा भुइँमान्छेले भन्दै गरेको कुरा के हो भने यो देशमा धेरै व्यतिथि भए, अनियमितता भए, भ्रष्टाचार भए भन्ने विषय हो। त्यसकारणले भ्रष्टाचारलाई अन्त्य हुनुपर्छ, हामी सबै राजनीतिक दलहरूले घोषणापत्रमा लेख्छौँ, अनियमितता अन्त्य हुनुपर्छ लेख्छौँ, तर कुनै प्रकारको छानबिन हुँदैछ भने त्यो बेलामा हाम्रो कर्तव्य के भन्छ भने त्यसलाई सघाउने भन्छ। त्यसैले कोही पनि मान्छे चाहिँ अनुसन्धान हुँदै गर्दाखेरि विश्वप्रकाश शर्मामाथि अनुसन्धान सुरु भयो भने विश्वप्रकाश शर्मा दोषी हो, कारबाही हुनुपर्छ, विश्वप्रकाश शर्मा निर्दोष हो, सफाइ पाउनुपर्छ। तर विश्वप्रकाश शर्मा त्यस्तो अलौकिक व्यक्ति होइन कि उमाथि कुनै शङ्कै हुनु नपर्ने, उमाथि अनुसन्धानै हुनु नपर्ने, मेरो राजनीतिक पार्टीले मलाई संरक्षण गर्नुपर्ने त्यो होइन। त्यस कारण के हो भन्दाखेरि अहिले चाहिँ कति दुःखद कुरा होला कि एउटा चाहिँ लोकतन्त्रको अपेक्षा गरिरहेको भुटानी नागरिक त्यहाँबाट चाहिँ आफ्नो देशबाट खेदाइए, उनीहरूको जीवन चाहिँ झापाका नदीका किनारमा, मोरङका नदीका किनारमा बगरमा बसेर कति दुःखद भयो। तिनका लागि चाहिँ आइओएमले विश्वव्यापी रूपमा शरणार्थीहरूको व्यवस्थापन गर्ने कुरामा व्यवस्थापन गर्नतर्फ लाग्यो। तिनलाई देश चाहिएको थियो, देश दिन सकिएन, लोकतन्त्र चाहिएको थियो, लोकतन्त्र दिन सकिएन। तिनलाई कहीँ लगेर स्थानान्तरण गर्दै गर्दा त्यसमा पनि हामी नै जाने। त्यसकारण नेपालीको जो चाहिँ नागरिकले सहज जीवनको लागि जान चाहौँ कहीँ भन्दै गर्दा जान चाह्यो होला उसले, तर तपाईँको उसको चाहिँ त्यो आर्थिक परिस्थितिलाई, विकटतालाई या राम्रो जीवन खोजी गर्ने कुरोलाई चाहिँ गलत ढङ्गले डाइभर्ट गरेर भुटानी बनाइदिने
त्यससँगै फेरि ठगी र साङ्गठनिक अपराधको कुरो पनि भयो, किनभने कतिपय त अमेरिका गए पनि, कतिपयको त पैसा खाइयो न अमेरिका गए, उनीहरू पनि शरणार्थी जस्तै यहाँ पीडित भए।
निश्चय नै। त्यस कारणले गर्दै गर्दा एक त निश्चय नै अब यस कारणले यसमा चाहिँ के हो भने भन्ने के हो भने जब कानुनले काम गरिराखेको हुन्छ नि त्यो बेला राजनीति चुप बस्नुपर्छ।
अब
राजनीतिले काम गर्दै गरेको बेलामा कानुनले के भन्न सक्छ भने तिमीले यहाँ बिरायो भन्न सक्छ, तर कानुनले काम गर्दै गर्दाखेरि चाहिँ राजनीतिले के भन्नु हुँदैन भने तिमीले यहाँ बिरायो भन्नु हुँदैन, यति मात्रै भन्नुपर्छ। कोही पनि निर्दोष छन् भने निर्दोष कहीँ कारागारमा नपरुन्, तर कोही दोषी छन् भने ती दोषी कहीँ नउम्किउन्, यति मात्रै भन्नुपर्छ। मेरो दलको हो कि अर्को दलको भन्ने कुरै छैन। तपाईँहरूलाई भन्दै गर्दा एउटा सानो छोटो कुरा भन्छु, चाहिँ कोस्टारिकाका पूर्व राष्ट्रपति एरिया साँचे जो पूर्व चाहिँ नोबल पुरस्कारको विजेता पनि हुनुहुन्थ्यो, उहाँले एउटा वाक्य भन्नुभएको बडा मार्मिक छ, मलाई छुन्छ जहिले पनि। उहाँले के भन्नुभएको छ भने गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा चोरी भए जस्तै हो। एउटा गरिबको घरमा चोरी हुँदा के जाला? थालबटुको पनि जाला, पन्यु पनि जाला, होइन चामल त छैन छैन, पन्यु पनि जाला।
सब
त्यस कारण त्यो नेपाल जस्तो देशमा चाहिँ अहिले चाहिँ नागरिकको अपेक्षा के छ भने भ्रष्टाचारमाथि निर्मम प्रहार हुनुपर्छ, भ्रष्टाचारमाथि प्रहार गरेर कानुनलाई कठोर बनाएर जानुपर्छ। र अहिले भर्खर आउँदै गर्दा सरकारबाट चाहिँ आएको अध्यादेश के अरे जुन विधेयक छ त्यसमा पनि हाम्रो विमति छ कि भ्रष्टाचार गरेको 7 सालदेखिका फाइल खोलौँ, 7 सालदेखिका राणा शासन गएदेखिका फाइल खोलौँ, तर भ्रष्टाचारको सन्दर्भमा कुनै पनि प्रकारको हदम्याद राख्नुहुन्न। मैले अस्ति बोल्दै गर्दा भने हदम्याद राख्ने भने 25 वर्ष राखौँ न भनेको त त्यो मेरो व्यङ्ग्य हो, तर हदम्याद भ्रष्टाचारको अनुसन्धानको कुरामा राखिनुहुन्न।
7 वर्ष, 8 वर्ष, 5 वर्ष
विश्वप्रकाश शर्माले राजनैतिक राजकीय कुनै जिम्मेवारी पुरा गर्दै गर्दा कुनै भ्रष्टाचार गरेर प्राप्त गरेको पैसाले मेरो परिवार पालित हुन्छन् भने मेरो चौथो पाँचौँ पुस्ताले पनि त्यसलाई काँधमा बोक्नुपर्ने हुन्छ। त्यसकारण 7 सालदेखिका फाइल खोलौँ, यो भुटानको सन्दर्भको मात्रै होइन, यो नेपालका सम्पूर्ण फाइल खोलौँ, तर भ्रष्टाचारको सन्दर्भमा सरकारले ल्याएको विधेयकमा पनि सुधार गरेर हदम्याद राख्नुहुन्न र कुनै राजनीतिक मान्छेहरू पर्छन् भने पर्दै गर्दाखेरि चाहिँ के भन्दाखेरि भने त्यसमा राजनीतिक दलले संरक्षण गर्नुहुन्न। यो गणतन्त्र हो, त्यसैले उपराष्ट्रपति कार्यालय या राष्ट्रपति कार्यालयका सचिव पनि प्रहरीको कस्टडीमा बस्छन्। यो गणतन्त्र हो, त्यसैले कानुनले स्वतन्त्र ढङ्गले काम गर्न पाउनुपर्छ। यो गणतन्त्र हो, त्यसैले राजनीतिक नेतृत्व पनि कारागारमा पुग्ने अवस्था बन्नुपर्छ। कोही निर्दोष छ कर्मचारी पनि फस्नुहुन्न, कोही दोषी छ राजनीतिक नेतृत्व पनि उन्मुक्ति पाउँछ।
मामनज्यू, खास गरेर अहिले टोपबहादुर राइमाझी एउटा निश्चित ठाउँमा पुगेर गायब हुनुभएको छ, त्यसमा राजनैतिक संरक्षण छ भनिन्छ र विशेष गरेर राज्य पनि के गर्दै थियो, पक्राउ पूर्जी जारी भइसकेपछि सार्वजनिक कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहँदा राज्य संयन्त्र कहाँ थियो पनि भनिन्छ। त्यसपछि जुन किसिमको दबाब सिर्जना भयो त्यो पनि छ र यससँगै जोडेर यो मिसिन्छ, तैपनि महामन्त्री जतिको मान्छे सम्झिनुहुन्छ दुईटा प्रश्न। यससँगै जोडेर कस्तो भने नेपाली काङ्ग्रेसतर्फ यदि अनुसन्धानको सुई घुमेर आयो भने त्यो अवस्थामा पनि तपाईँहरूको यही अहिलेकै जुन जुन अवस्था छ यही रहन्छ, भोलि कि भोलि फेरिन्छ, अलिकति नरमपन आउँछ।
होइन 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 होइन, मैले अघि नै भनिसकेँ, प्रश्न दलको होइन, प्रश्न व्यक्तिको होइन, प्रश्न विधिको।
केही व्यक्ति नेपाली काङ्ग्रेसका पनि पूर्व गृहमन्त्रीहरू लगायतको नामहरू आउन थाले,
नै ठिक छ, तपाईँको विधिको विषयमा कङ्ग्रेस र एमाले भन्ने नै हुन्न। मैले अघि नै भने, जब राजनीतिले काम गरिरहेको हुन्छ, कानुनले खबरदारी गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, कानुन बोल्छ। राजनीतिले केही गर्दै गर्दा कानुन बोल्न पाउँछ, तर कानुनले केही गर्दै गर्दा राजनीति चुप बस्नुपर्छ। मेरो दल, मेरो नेता, मेरो पार्टी भन्न पाइँदैन। त्यसमा मात्रै के हो भन्दाखेरि भने निर्दोष चाहिँ जुनसुकै दलको होस् या जुनसुकै वर्गको होस् या कर्मचारी होस्, निर्दोष त कोही फस्नु भएन नि।
त्यो त भइहाल्यो, त्यो भइहाल्यो। यो एउटा उहाँ गायब हुनुमा राज्य संयन्त्र
तर के भने अनुसन्धान हुने कुरामा सघाउने राजनीतिक दलहरूको कर्तव्य हो। किनभने तपाईँलाई म भन्छु, जुन बेला भ्रष्टाचार निवारण ऐन 2059 आयो, त्यो लिएर आउनेको थियो भन्दा नेपाली कङ्ग्रेसको नेतृत्व थियो। पढेर सुनाउने मन्त्रीजी जो हुनुहुन्थ्यो त्यो कानुनको तहत सबभन्दा पहिले उहाँ जेल जानुभयो। हामीले नै लिएर आएको कानुन, त्यसको सजायको भागी हामी नै भयौँ नि त। त्यो हामीले ल्याउँदै गरेको कानुन हामीलाई चाहिँ नलाग्ने भनेर ल्याएको हो र अहिले भ्रष्टाचारको सन्दर्भमा प्रश्न उठ्यो भने अरू सबैलाई उठ्न पाउँछ, हामीलाई उठ्न नपाउने भन्ने हुँदैन। त्यसकारण कसैमाथि पनि छानबिन गर्दै गर्दाखेरि एकदम तथ्यमा आधारित भएर गहिरो अनुसन्धान गरेर जानुपर्छ। को पर्नुहुन्छ को पर्नुहुन्न भन्ने कुरा राजनीतिक दलले हामीले भन्ने होइन, कानुनले हो, इन्भेस्टिगेसन गर्ने अनुसन्धान गर्ने निकायले हो। हस् हस्, धन्यवाद।
नामै तोक्दा बालकृष्ण खाँडको नाम आउँदैछ,
होइन, मैले भने त अनुसन्धानको क्रममा जाँदै गर्दा कसको भन्ने कुरो आएन। अहिले चाहिँ हामीले त्यत्तिकै तपाईँले अहिले भने जस्तो गरेर कुनै नाम उछालेर त्यसरी भनिहाल्नुहुन्न। इन्भेस्टिगेसनको क्रममा चाहिँ आएका नामहरू जे छन् त्यसमा जानु पर्यो।
उहाँ गायब हुनुमा राज्य संयन्त्र पनि कतै दोषी हो कि भन्ने कुरो टोपबहादुर राई।
अब यसो छ, सबै अब राइमाझी जी कहाँ हुनुहुन्छ भनेर खोज्ने काम विश्वप्रकाशले होइन, राज्यले हो, राज्यले हो।
अनि तपाईँहरूको पनि दबाब दिने दायित्व हुन्छ नि, कसरी गायब भयो मान्छे भन्ने कुरा।
अहिले मैले बोलेको कुरा पनि के हो भन्दाखेरि भने दबाबै त हो नि। तर मैले के कसैलाई औँल्याउनु भएन भने कुनै अमुक पार्टीको नेता या कुनै अमुक कर्मचारी कसैलाई औँल्याउनु भएन, मैले यति मात्रै भन्नु पर्यो, जब कानुनले आफ्नो काम गरिरहेको हुन्छ राजनीति चुप बस्नुपर्छ, बस।
धन्यवाद।
अब फेरि गएको कि तपाईँ पनि।